मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला, म लोपेन टासी चोपेल हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। अब मैले चाहिँ अब झम्बालाको वाङ दियो भनेर चाहिँ हजुरहरूलाई जानकारी गराइसकेँ। अब यो भिडियोमा चाहिँ हामीले ढिला नगरिकन चाहिँ योग फललाई सुरु गरौँ। आइतबार मंसिर 30 गते, डिसेम्बर 15 तारिक अनि टिबेटन 10 महिनाको पनि मिन्डुक धावाको पनि छेपा चोङा अर्थात् 15 तारिक नै पर्यो। अब यो टिबेटन महिनाको छेपा चोङा भनेको चाहिँ अब पूर्णिमा भनेर हामीले बुझ्नुपर्छ। अघि अब पूर्णिमा पर्यो यो दिन चाहिँ। अब पूर्णिमामा चाहिँ हामीले विशेष गरेर चाहिँ हामी बौद्ध मार्गीहरूले चाहिँ अनि व्रत बस्नुपर्छ। अब व्रत बस्दाखेरि चाहिँ है हामीले सोजोङ भनेर भन्छ। सोजोङ भनेको चाहिँ हाम्रो व्रतको नाम हो है। सोजोङ चाहिँ हामीले बस्नुपर्छ। सोजोङमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अघि सोजोङको अर्थ बताइदिउँ। सो भनेको के रहेछ? सो भनेको चाहिँ हामीले चाहिँ पुण्यलाई चाहिँ राम्रोसँगले चाहिँ एकदमै स्याहार सुसार गरेर चाहिँ पालना गरेर लानुलाई सो हो भनेको। उदाहरण राखिदिउँ, एउटा बच्चा जन्मियो, त्यो बच्चालाई चाहिँ हामीले स्याहार सुसार गर्नु पर्यो नि त कि। अनि सुरुमा त अब यसरी दुधहरू खुवाइदिनु पर्यो, बिस्तारै अब 6-7 महिना भएपछि यसो अब खानाहरू पनि खुवाइदिनु पर्यो, राम्रोसँगले लुगा फाटादेखि लिएर अब नुहाइधुवाइदेखि लिएर एकदम हामीले स्याहार सुसार गर्छौँ नि त। हो त्यस्तै अघि सो भनेको चाहिँ हाम्रो पुण्यलाई पनि हाम्रो घेवालाई पनि एकदमै सानो भए तापनि उसलाई स्याहार सुसार गरेर राख्नेलाई सो भनेको। अब झौँ भनेको चाहिँ हामीमा भएको क्लेशहरू, पञ्चक्लेश छ नि त होइन, धोछाङ सेदाङ तिमुङ आन्जेल ठाकदोकहरू भन्छ नि हामीले अघि, त्योहरूलाई चाहिँ के गरेको, हटाएको, त्यसलाई चाहिँ जङ भनेको। भनेपछि हामीले पुण्यलाई चाहिँ बढाउँदै गएको, हामीमा भएको नकारात्मक सोच, हामीमा भएको क्लेशहरूलाई चाहिँ हटाउँदै गएकोलाई चाहिँ हामीले जङ भनेको। अब यो चाहिँ हामीले बस्नुपर्छ। हाम्रो बुद्धिज्मको अघि अनि हिसाबले हेर्ने हो भने चाहिँ हामीले चाहिँ पञ्चशील अष्टशीलहरू लिएर चाहिँ हामीले बस्नुपर्छ। त्यो पञ्चशील अष्टशील लिँदाखेरि पनि सुरुमा चाहिँ अब न्युनेको शील नै हो नि त। अघि हजुरले न्युने थाप्नु भएको छ भने अघि न्युने एकचोटि थापिसकेपछि चाहिँ आफूले पनि आफ्नै घरको छेस्यामा गएर चाहिँ अघि त्यसरी अब शील चाहिँ लिँदैछु भनेर अब शीलको पाठ पढेर चाहिँ हामीले शील लिन सक्छौँ भनेर चाहिँ शीलको पाठमा छ। एकचोटि सुरुमा चाहिँ गुरुकोबाट लिनु पर्यो, त्यसपछि चाहिँ आफूले पढेर चाहिँ शील लिने हो है। त्यस्तो प्रकारले चाहिँ हामीले बस्नुपर्छ। र अब भोजन गर्ने समय पनि 11 बजीदेखि 12 बजीभित्र चाहिँ हामीले भोजन गर्नुपर्छ। अघि त्योभन्दा अगाडि खाजाहरू खानु मिलेन, दिउँसो पनि मिलेन अघि, अनि बेलुका राति पनि मिलेन। त्यो 11 बजीदेखि 12 बजीको समयमा चाहिँ हामीले भोजन गरिसक्नु पर्यो है। त्यसरी चाहिँ हामीले व्रत बसेको हुन्छौँ। अब त्यो बिचमा चाहिँ हामीले अनि थुक्जे छेम्बो अर्थात् फाक्पा चेन्जेसीको चाहिँ ध्यानहरू गर्दै बस्नु पर्यो है। ध्यान गर्दाखेरि पनि हामीले चाहिँ मलाई मात्रै होस् भनेर नसम्झेर चाहिँ अनि यो जगतको सम्पूर्ण प्राणीलाई चाहिँ, माता रूपी प्राणीलाई चाहिँ राम्रो होस् अघि, उनीहरू पनि यो भवसागरको दुःखबाट चाहिँ मुक्त भएर जाओस् भनेर चाहिँ हामीले सम्झेर चाहिँ ध्यानहरू जपहरू गर्नुपर्ने हुन्छ। त्यो प्रकारले चाहिँ हामीले अनि व्रतहरू बस्नुपर्छ। अब यो दिनमा फेरि है हामी व्रत बसोस् नबसोस्, पूर्णे औँसी दशमी अष्टमीतिर चाहिँ हामीले मासु मांस मद मदिराहरू चाहिँ हामीले बार्नुपर्छ, हामी सबले बार्नुपर्छ। अब हामी बौद्ध मार्गी मात्रै हुनु परेन, यस्तो दिनतिर चाहिँ अब एकदम राम्रो दिन मानिन्छ नि त अघि, यस्तो दिनतिर चाहिँ हामीले सबले बार्नु भयो भने राम्रो हुन्छ। र यो दिनको योग फल चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ योग फल चाहिँ फेरि सा मे माटो आगो नै भेट भएको योग परेको रहेछ अघि। अब यो योग दुःख उत्पन्न योग भयो है। अब शुक्रबार पनि दुःख उत्पन्न योग, शनिबार पनि दुःख उत्पन्न योग, त्यस्तो गरेर आइतबार पनि दुःख उत्पन्न योग चाहिँ पर्यो। अब यो दुःख उत्पन्न योगको विषय लिएर मैले अगाडिको भिडियोमा बताइसकेँ। अब यस्तो दिन पारेर चाहिँ हामीले कुनै पनि कार्यहरू सुरु गरी पठायो भने त्यो कार्यले चाहिँ हामीलाई फल दिनु त उतै जाओस्, हामीलाई एकदमै दुःखै दुःख, घाटै घाटा, अरूबाट पनि हामीलाई आरोपहरू आउने अघि, अनि सबै हाम्रो इष्टमित्रहरू पनि अबदेखि शत्रु हुँदै जाने हो, त्यस्तो चाहिँ हुने रहेछ। त्यसैले गर्दाखेरि हामीले यस्तो दुःख उत्पन्न योगमा चाहिँ हामीले कुनै प्रकारको दुःख पर्ने काम चाहिँ हामीले गर्नु हुँदैन है। अब भनेको अर्थ केही कामहरू सुरु गर्नु हुँदैन। हुनु चाहिँ यो महिना अब कालो महिना चलिरहेछ, हामीले त्यो त गर्दै गर्दैनौँ। अब योगमा आएको कुरा मैले बताउनु त पऱ्यो फेरि अघि, त्यो हो। अब कुकुर भुकिरहेछ तर पनि हजुरले अनि अब भिडियोलाई अब सुन्नुपर्ने हुन्छ अघि। अब कुकुर भनेको त एउटा पशु रहेछ नि बिचरा है। यता अब यहाँ लोबिनलाले चाहिँ यसरी भिडियो बनाउँदैछ, म कराउनु हुँदैन भनेर चाहिँ बिचरा थाहा हुँदैन नि त उसलाई त, नकराउ भन्दा पनि मान्दैन, कराएको कराइ गर्छ है। अर्को घरको हो यो चाहिँ, हामी बस्ने घरको होइन, अर्को घरको चाहिँ हो। अनि अर्को चाहिँ यो दिनमा ङेन भनेर परेको रहेछ है। ङेन भन्ने बित्तिकै ङेन चाहिँ लतनमा मिरुङ भनेर भन्छ कि आफन्तहरूसँग भेटघाट गर्ने, भोज भतेर पिकनिकहरू गर्ने, रमाइलो गर्ने है। अब यस्तो दिनतिर चाहिँ बर्थडेहरू पऱ्यो भने पनि बोलाउनु त पऱ्यो नि त है, मान्छेहरू बोलाएर चाहिँ यसो रमाइलो त गर्नु पऱ्यो नि त, केकहरू काट्नु पऱ्यो, त्योहरू गर्नु हुँदैन। ङेन चाहिँ लतनमा मिरुङ भनेर भन्दैछ, आफन्तहरूसँग यसरी चाहिँ रमाइलो गर्ने कामहरू चाहिँ गर्नु हुँदैन भनेर भन्दैछ। भनेपछि बर्थडेहरू पनि गर्नु भएन नि त। अब यो दिनमा त अब शुभ कार्यहरू त गर्दै गर्दैन है, त्यो छ। अनि यो दिनमा चाहिँ कपाल काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। किन भन्दाखेरि पूर्णी पऱ्यो नि त है, पूर्णिमाको दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ अनि टासी भनेर भन्दैछ, शुभ मङ्गल भएर जान्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। यति डिस्टर्ब पारिदिने यो कुरो। अब यहाँनिर कसैले चाहिँ तपाईँको यो के अरे यो माघ फागुनतिर चाहिँ घरहरू बनाउनु हुन्छ कि हुँदैन भनेर चाहिँ क्वेसन गर्नुभएको छ है। सिक्किमबाट क्वेसन गर्नुभएको छ, अब नेपालबाट पनि क्वेसन गर्नुभएको थियो अस्तितिर अघि। अब यो माघ फागुनतिर अब राम्रो तिथि हेरेर होइन, अब यो लो फेर्नुभन्दा अगाडि तपाईँहरूले अब घर बनाउनु सुरु गर्नुभयो भने हुन्छ। अब कालो वर्ष, कालो महिना, कालो दिनतिर त हामीले अब यसरी घर बनाउनु सुरु नगरेकै राम्रो। घर बनाउनु मात्रै उता राखिदिनुहोस्, हामीले कुनै पनि काम चाहिँ गर्नु भएन यस्तो कालो दिनतिर भनौँ न अघि, कालो महिनातिर। अनि अब राम्रो उयो हेरेर चाहिँ तपाईँले गर्नुभयो भने हुन्छ। अहिले कालो महिना चाहिँ यो के अरे यो पुसको 15 गतेसम्म चाहिँ कालो महिना छ नि त। अनि त्यसैले गर्दाखेरि चाहिँ अब हजुरहरूले क्वेसन गर्नुभएको चाहिँ त्यो हो भने चाहिँ अघि पुस 15 देखि उता अलिक राम्रो उयो हेरेर चाहिँ आफ्नो के अरे यो स्वेच्छा नपारिकन चाहिँ गर्नुभयो भने हुन्छ। र यस्तो कालो वर्ष, अब यो अर्को वर्ष त कालो वर्ष अब चल्दैछ भनेर चाहिँ भन्छ नि त अघि। अनि यतिखेर पनि हामीले एकदमै घरहरू बनाउनु पर्ने, इम्पोर्टेन्ट विवाह गर्नुपर्ने, एकदमै गर्नै पर्ने भयो भने चाहिँ अघि के गर्नु पर्यो त भन्दाखेरि हामीले दोमाङभित्र भएको पाठहरू निकालेर पढ्नु भयो भने राम्रो हुन्छ। त्योभित्र अब झ्याम्बल छिन्ज्यो छ, यसलाई दोहोऱ्याएर पढ्ने हो। छोक्जु मुसल भनेर छ, यसलाई पनि दोहोऱ्याएर पढ्ने हो। अघि टासी चेक्पा दोहोऱ्याएर पढ्ने, ज्ञाना कागदोक अघि यिनीहरूलाई पनि दोहोऱ्याएर पढ्ने, नाम्सा नाङ्गीहरू छ यिनीहरूलाई पनि दोहोऱ्याएर पढ्ने। यसरी चाहिँ दोहोऱ्याउँदै हामीले पढ्नुपर्छ अघि। त्यो पढ्नु भयो भने अनि र पढेर चाहिँ हामीले अब त्यसरी गर्नुभयो भने अनि हुन्छ। सकेसम्म त नगरेकै राम्रो। हामीले त यसरी बताउने हो नि त, सकेसम्म चाहिँ अब विवाहहरू शुभ कार्यहरू नगरेको राम्रो। अनि कालो वर्ष परे तापनि, कालो महिनै परे तापनि अघि फेरि के सम्झिँदो रहेछ भन्दाखेरि चाहिँ हामीले चाहिँ पूजापाठ पनि गर्नु हुँदैन कि क्या हो। बिहान बेलुका अब पूजापाठ त गर्नु पऱ्यो नि त, घरमा छिमेहरू बाल्नु पऱ्यो है, बिहान पनि बाल्नु पऱ्यो, बेलुका पनि अब छिमे बालेर धुपहरू बाल्नु पऱ्यो, त्यो पनि गर्नु हुँदैन कि क्या हो भनेर सोच्दा रहेछ कि त्यस्तो होइन। कालो महिना परे तापनि, कालो दिन परे तापनि, नराम्रो दिन परे तापनि अघि त्यस्तो गरेर कालो वर्षै परे तापनि हामीले पूजापाठहरू त गर्नु छोड्नु भएन नि त। अब कालो दिन परेको छ, कालो महिना परेको छ भनेर हामीले अनि खाना खानु त छोड्दैनौँ नि त। त्यस्तै हो, पूजापाठ चाहिँ हामीले गर्नुपर्छ, एकदमै गर्नुपर्छ। अब कालो वर्षमा पनि अब हजुरहरूले अब हजुरहरूको ग्रह फेरेर आउँछ कि अब ग्रहको पूजा त गराउनु पऱ्यो नि त।
कालै वर्ष भए तापनि पूजा त गराउनु पर्यो नि हगि। अब झन् कालो उयोलाई पनि हटाउने भयो एउटा त, एउटा चाहिँ आफ्नो ग्रहलाई पनि हटाउने भयो। हो, त्यस्तो प्रकारले चाहिँ हामीले पूजाहरू गर्नुपर्ने हुन्छ। मैले यो भिडियोमा यसरी चाहिँ हजुरहरूलाई जानकारी गराएँ। यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरहरूले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नुहोला। अब कुकुर भुक्दैछ, अब ऊ एउटा पशु हो, त्यसै कारणले गर्दाखेरि अब हजुरहरूले पनि अब कुकुरको आवाजसँगै अब भिडियो पनि सुन्नु दिनुहोला। हवस् त, धन्यवाद।